आदरणीय दर्शकवृन्द, मुकुम्लुङ इक्सामा यहाँहरूलाई स्वागत छ। प्रस्तोता म सुरेन लिम्बू। सुन्नुहोस् अब आजको श्रृङ्खला। आजको श्रृङ्खला भनेको एमएनओ क्रान्तिकारीको केन्द्रीय कोषाध्यक्ष धर्मशिलासँगको कुराकानी। आउनुहोस्, के भन्नुहुन्छ उहाँले। प्रश्न चाहिँ निकै अराजक तरिकाले प्रश्न गरिएको छ, तर उहाँको प्रतिक्रिया कस्तो आएछ त सबैलाई सुन्न हतार लागिरहेछ। त्यो आउनुहोस् त। आदरणीय दर्शकवृन्द, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मुकुम्लुङ इक्सालाई फलोअप गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै म युट्युब च्यानल मूलवासी खबर.कमबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जय मङ्गोल कोषाध्यक्षज्यू,
जय मङ्गोल।
अहिले कस्तो अवस्थामा हुनुहुन्छ हजुर?
अहिले ठिकै भन्नुपर्छ सर।
म्याडम, भर्खरै एमएनओ क्रान्तिकारीले चाहिँ वार्षिक मिटिङहरू चाहिँ सफल पारेको छ। यो मिटिङमा कस्तो कस्तो विषयहरूको चाहिँ जुन सङ्घीय सभामा चाहिँ मुद्दाहरू बन्यो, के भयो, कसो भयो, अलिकति जानकारी पाउनु।
अब धन्यवाद हजुरलाई। यो मिटिङमा अब हामीहरूको सङ्गठनको विषयमा चाहिँ सङ्गठन व्यापक तरिकाले अब अहिले गएर विस्तार गर्ने र अब भावी रणनीतिहरू बनाउँदै जाने आउने दिनहरूमा भन्ने खालको कुराहरूमा बहस भयो, छलफल भयो।
ए यो एमएनओ क्रान्तिकारीको राजनीतिक विस्तार चाहिँ कति कति प्रदेशमा कहाँ कहाँनिर चाहिँ गठन भइसक्यो कि बाँकी नै छ?
अहिले हाम्रो अब 3टा प्रदेशमा भइसकेको छ, अब अरू हुने कुरा भइरहेको छ, सायद चाँडै हुन्छ होला।
हजुर, मुकुम्लुङ इक्साको पनि आशा छ चाँडै होस् भन्ने चाहिँ एउटा अवधारणा राखेको छ। अनि म्याडम, जुन विपरीत विपक्षीको तर्फबाट त जुन यो मङ्गोलवादीहरू चाहिँ आतंकवादी हुन् भन्छन्, के साँच्चैकै आतंकवादी हुन्?
धन्यवाद हजुरलाई।
यदि आतंकवादी हो भने हतियार कहाँ राख्नु भएको छ तपाईँ?
त्यो उहाँहरूले भन्नुलाई जे पनि भन्नु पाउनुहुन्छ, तर प्रमाण पुर्याएर भन्नुपर्छ।
हजुर।
र उहाँहरूले त्यसो भनिरहँदाखेरि उहाँहरूले प्रमाण शुद्ध पेश गरेर चाहिँ आउनु पर्ने हुन्छ। त्यतिकै मुख छ भन्दैमा, भन्नु पाए भन्दैमा जे पनि भन्न पाइँदैन।
ए अनि मङ्गोलवादीहरू चाहिँ हामी लडाइँ गरिराखेका छौँ, लडाइँ गरिराखेका छौँ भन्छ, कस्तो खालको लडाइँ गरिरहेको?
त्यस्तो
के वैचारिक लडाइँ हो कि हतियारको लडाइँ, के लडाइँ गरिरहेको छ?
हाम्रो वैचारिक लडाइँ हो अहिले, विचारको लडाइँ।
हजुर,
मङ्गलवादीहरू विचारको लडाइँ लडिराखेको छ अहिले हाम्रा।
त्यसो भए विपक्षी साथीहरूले चाहिँ आरोप मात्रै लाएर छ कि मङ्गोलवादीहरूसँग चाहिँ हतियार छ भनेर। हतियार चाहिँ
त्यो हो, उहाँहरूलाई थाहा हुनुपर्छ, त्यो प्रमाण पुर्याएर आउनुपर्छ र कहाँ छ कसो छ त उहाँहरूले त्यो बिना प्रमाण त त्यसरी भुकेर हिँड्नु नपाउनु पर्ने हो।
हजुर
उहाँहरूले थाहा पाएको कुरा त उहाँहरूसँगै हुन्छ नि, तर प्रमाण चाहिँ पुर्याएर बोल्नुपर्छ।
पाकिस्तानदेखि चाहिँ भर्खरै क्षेपेस्त्र पनि एक्सपोर्ट गरेको छ अरे नि त एमएनओ क्रान्तिकारीले, के यो पनि झुटो हो?
यो सबै झुटो हो। आरोप लगाउनलाई सजिलो हुन्छ, प्रमाण पुर्याउन गाह्रो हुन्छ।
हजुर
जसले
हजुर हजुर हजुर। ए भनेपछि एमएनओ क्रान्तिकारी चाहिँ वास्तवमा वैचारिक लडाइँ लडिराखेको छ सरकारसँग, वैचारिक सिद्धान्तमा छ होइन?
हजुर, अहिले हाम्रो विचारको लडाइँ मात्रै हामीले लडिराखेका छौँ।
वास्तवमा यो मङ्गोलवादी दल सङ्गठनहरू कुनै पनि आतङ्कवादी गतिविधिमा उत्रिएको छैन। अहिलेसम्ममा एउटा यो जुन डाक्टर गोपाल गुरुङको सुरुवातदेखि यतासम्म जस्तो कि 30-34 वर्षको अन्तरालसम्ममा एउटा मान्छे पनि कुटेको छैन, एउटा ढुङ्गा पनि हानेको छैन र एक दिन नेपाल बन्द पनि गरेको छैन भनेपछि मङ्गोलवादी दल सङ्गठनहरू कुनै पनि हालतमा आतङ्कवादी होइनन्, होइन त?
होइन, आतंकवादी होइन। हाम्रो एकदमै अहिले विचारको लडाइँ लडिरहेका छौँ।
हजुर हजुर
त्यस्तो आतंकवादी त्यस्तो परिकल्पना पनि गरिएको छैन सङ्गठनले।
हजुर, एकदम एकदम राम्रो। र मुकुम्लुङ इक्सा चाहन्छ कि आगामी दिनहरूमा चाहिँ यस्ता यस्तै चाहिँ किसिमले शान्ति एउटा सद्भावले चाहिँ राज्य सत्तामा पुग्ने आशा राखेको छ। र त्यसकारण एमएनओ क्रान्तिकारी चाहिँ स्थापित भएको कहिलेदेखि हो, कति वर्ष भयो?
एमएनओ क्रान्तिकारी जुन हाम्रो यो पुरुष डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको त अहिले निकै नै भयो, 33-34 वर्षै भयो होला।
हजुर।
र अब सङ्गठन विस्तार भएको पनि हो, अब हजुरहरूलाई थाहा छँदैछ। तर अहिलेको अवस्था चाहिँ अब यस्तै यस्तै छ। अब विचारको लडाइँहरू सबैले लडिँदैछ।
यो जुन एमएनओ क्रान्तिकारी चाहिँ नेपालमा अलिकति तीव्रता नहुनु, अलिकति स्लो तरिकाले चाहिँ विकास हुनु भनेको के को कमजोरी भएको छ एमएनओ क्रान्तिकारी? यसबिच त यो एमएनओ क्रान्तिकारी सुरुवाती भएको त 2-4 वर्ष त भइसकेको अनुमान छ होइन, समथिङ 5 वर्ष हुनु आँटिसकेको छ। किन ढिलो भयो? किन अहिलेसम्म 2-3 वटा 4 वटा चाहिँ प्रदेशमा मात्रै गठसभा गठन भयो, बाँकीमा किन हुन सकेन?
त्यो चाहिँ होइन, त्यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन क्रान्तिकारी सङ्गठन स्थापना भएको अहिले हाम्रो 3 वर्ष भयो र हामीले सोचेको जस्तो नै हामीले गरिरहेका छौँ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर
किनभने अब यो पार्टी होइन, यो एउटा सङ्गठन हो।
हजुर
पार्टी चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढ्छ भने सङ्गठन अब बिस्तारो विचारको लडाइँ लड्दै जाँदा बिस्तारो नै हुन्छ।
हजुर। म्याडम, यो एमएनओ क्रान्तिकारीले चुनाव जस्ता महत्त्वपूर्ण बाटोलाई किन त्यागेर चाहिँ चुनाव बहिष्कार गरेर चाहिँ अर्को बाटो लागेको, बिना चुनाव नै राज्य सत्तामा पुग्ने एम राखेको?
यो चुनावले राज्य सत्तामा पुगेको देख्नु भएको छ र अहिलेसम्ममा चुनावले राज्य सत्ता हासिल गर्छ? त्यसो हो भने त माओवादीले चुनाव जितेरै फर्स्टदेखि नै चुनाव लडेरै आउनुपर्ने हो नि ऊ सत्तामा पुग्नलाई। किन उसले आएन र उसले हतियार उठाएर 17,000 जना मान्छे मारेर ऊ सत्तामा पुग्यो त?
अन्तिममा त 2/3 मत लिएकै हो। ल
त्यो त पछिबाट हो, ऊ सत्तामा पुगेपछि ऊ चुनाव लडेको हो नि त।
हजुर, होइन,
पहिला त ऊ त सत्तामा पुग्नलाई त उसले त हतियारै उठाएको होइन र।
हतियार उठाएको थियो, यो एकदम सही हो। तर हतियारबाट जस्तो कि जनयुद्ध गरेर राज्य सत्तामा पुग्ने चाहिँ माओवादी मात्रै अहिले देखिएको छ। जुन यो काङ्ग्रेस एमालेहरूले त त्यस्तो गतिविधि गरेन नि त, यिनीहरू चाहिँ कसरी राज्य सत्तामा पुग्यो?
अब उहाँहरू भनेको अब पुरानो पार्टीहरू, अब काङ्ग्रेस एमाले भनेको लगभग 70-75 वर्ष पुग्यो होला, अन्दाजी 80 वर्षै पुग्न आँट्यो होला।
हजुर हजुर
अब उहाँहरू त धेरै नै भयो नि त सङ्घर्ष गर्नुभएको। अब उहाँहरू भनेको ठुलो पार्टी पनि हुनुन्, उहाँहरूको ठुलो पार्टी पनि हो, उहाँहरूसँग आर्थिक सारा कुराले सम्पन्न भएको हो नि त काङ्ग्रेस एमाले भनेको।
हजुर। अनि
त्यही भएर पनि उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ।
म्याडम यो जुन तपाईँ एमएनओ क्रान्तिकारीको नेता हुनुहुन्छ, कोषाध्यक्ष, अनि यो अन्य अन्य दल सङ्गठनहरू पनि छन्, स्थापित छन्, जस्तै कि एनआरएन पनि छन् होइन, अनि डिजिजी छ, अनि यता एमएनओ पनि छ, साथै अहिले भर्खर भर्खर उदय भएको एनआइयु पनि छ।
अब
यी सबै दल सङ्गठनहरूलाई तपाईँले कस्तो सेन्सले चाहिँ अवलोकन गर्नुहुन्छ, कसरी के भन्नु, कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूलाई?
मैले सम्बोधन गर्दाखेरि एमएनओले पनि मङ्गोलै जगाएर हिँड्ने हो, डिजिजीले पनि मङ्गोलै जगाएर हिँड्ने हो। अब यो एनआइयु एनआरएन उहाँहरूले चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ मलाई अहिलेसम्म राम्रो थाहा भएको छ होइन। चुनावमा जानुहुन्छ होला सायद, उहाँहरूको चाहिँ पार्टी हो कि त्यो चाहिँ थाहा छैन मलाई।
हजुर
र अब सम्बोधन एमाले काङ्ग्रेस माओवादी भन्छ, अनि उनीहरू भाषण गर्दा गाली गरागर गर्छ दिउँसो चाहिँ, बेलुका भएपछि उहाँहरू एउटै टेबलमा बस्नुहुन्छ र मिलेर देश चलाउनुहुन्छ, उहाँहरू चाहिँ त्यो खालको हुनुहुन्छ। अब हामीहरूको मङ्गोलहरूमा चाहिँ अब त्यस्तो नभएर त्यस्तो चाहिँ छैन, तर त्यस्तो हुनु चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। र म त्यो तरिकाले त्यस्तो हुनु मिल्नु पर्छ, सिक्नुपर्छ भनेर चाहिँ भन्छु। र उहाँहरूलाई म सम्बोधन गर्दा अब हामी चाहिँ छिटोभन्दा छिटो एक चाहिँ हुनु, यो एक हुनु भन्दैमा अब कसको चाहिँ संरचना राम्रो छ, गोपाल गुरुङको सिद्धान्तलाई भयो भने चाहिँ अब चाहिँ हामीले के गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। र म चाहिँ उहाँहरूलाई सम्बोधन गर्दा अब हामी सबैको बाटो एउटै हो, एउटै भएर जानुपर्छ, तर सही संरचना, सही सिद्धान्त, गोपाल गुरुङको सिद्धान्तलाई हुबहु अगाडि बढाएर लानुपर्छ भनेर उहाँहरूलाई चाहिँ भन्न चाहे।
अन्य दल सङ्गठनहरूले चाहिँ एमएनओ क्रान्तिकारीसँग गुटबन्दी अथवा मोर्चाबन्दीको कुनै पनि अपेक्षाहरू राख्यो भने यो विषयलाई एमएनओ क्रान्तिकारीले कसरी हेर्छ? के सहर्ष स्वीकार्छ कि यसलाई इन्कार गर्छ?
त्यो विषयमा अहिले सङ्गठनमा कुरा भएको छैन।
हजुर,
अब सायद राम्रो रहेछ, राम्रो गर्नु खोज्नु भएको छ र गोपाल गुरुङको सिद्धान्तमा अडित हुनुहुन्छ भने त्यो विषयमा सङ्गठनले पक्कै सोच्नु पर्छ होला जस्तो मलाई लाग्छ।
भनेपछि सङ्गठनबाट यो विषयहरू पारित भयो भने सङ्गठन तयार छ अन्य दल सङ्गठनहरूको गुटबन्दीलाई स्वीकार।
राम्रो रहेछ भन्ने हुन सक्छ।
एकदम एकदम। हस् त म्याडम, अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै आफ्नो नेता कार्यकर्ताहरूलाई जुन कस्तो सन्देश दिन चाहनुहुन्छ एमएनओ क्रान्तिकारी?
एकदमै अब हामी चाहिँ सङ्गठन विस्तारको लागि एकदमै अगाडि बढ्नुपर्छ, सबैजना एक भएर जुटौँ।
हस्त, अर्को श्रृङ्खलामा भेट्ने बाचाको साथै अहिलेलाई बिदा हुन चाहन्छु। तपाईको दिनचर्या शुभ रहोस्। जय मुकुम्लुङ इक्सा।